दर्शक मित्रहरू नमस्कार। यति बेला म मेरो आफ्नै मातृभूमि गाउँ चिसोबाई शिङ्सालिङतिर आएको छु र तपाईहरुलाई जानकारी गराउनु पर्दा यहाँ इन्टरनेटको अत्यन्त असुविधा छ। इन्टरनेटको पहुँचभन्दा म निकै टाढो छु। त्यही भएको कारणले गर्दाखेरि मैले नियमित रूपमा मिडियामा समाचारदेखि लिएर हर कुरोहरू भिडियोहरू अपडेट गर्न सकिरहेको छुइनँ। तथापि केही स्थानहरूमा गएर मैले यहाँको गतिविधिहरूलाई केही केही समय कहिलेकाहीँ भए पनि अपडेट गराउँदै गइरहेको छु। यसभन्दा अगाडि केही भिडियोहरू पनि मैले हालिरहेको छु, तर छोटो छोटो भिडियोहरू। र आज यही सिलसिलामा चेपुवा स्वास्थ्य चौकी, जहाँ भोटखोला गाउँपालिका तत्कालीन हाम्रो वास्तविक सिंसा क्षेत्र हो, चेपुवा स्वास्थ्य चौकीमा भइरहेको गतिविधि, चेपुवा स्वास्थ्य चौकी कुन हालतमा छ र चेपुवा स्वास्थ्य चौकीबाट के कस्ता सेवा सुविधाहरू दिइरहेको छ भन्ने कुरोहरू तपाईहरुलाई जानकारी दिनेछु। र म त्यहाँ पुग्दाखेरिको अवस्थामा चेपुवा स्वास्थ्य चौकीको भवन अत्यन्त जीर्ण रहेको भनेर त्यहाँका स्वास्थ्यकर्मीहरूले जानकारी दिनुभएको छ। यो सम्बन्धी कुरो र सम्बन्धित निकायमा ध्यान आकर्षण गराउन चाहन्छु। भोटखोला गाउँपालिका, त्यसै गरी स्वास्थ्य मन्त्रालयसम्म र प्रदेश सरकारसम्म यी कुरोहरू पुगिसकेपछि पक्कै पनि त्यहाँ रहेको जीर्ण भवनलाई पक्कै पनि आगामी दिनहरूमा हामीले सुधारिएको हेर्न पाऊँ भन्ने ध्यान आकर्षण पनि गराउन चाहन्छु। र अहिलेलाई भने चेपुवा स्वास्थ्य चौकीमा भएको गतिविधि र चेपुवा स्वास्थ्य चौकीमा रहेका स्वास्थ्य कर्मीहरूले दिनुभएको जानकारी यहाँहरूलाई प्रस्तुत गरेको छु। अन्तिमसम्म हेरिदिनु होला र हाम्रो मिडिया पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई तपाईँहरूले लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ अनि सेयर पनि गरिदिन सक्नुहुन्छ। अहिलेलाई भने चेपुवा स्वास्थ्य चौकीको गतिविधि, त्यहाँको स्वास्थ्य स्थिति कस्तो छ र त्यहाँको भौतिक अवस्था, भौतिक भवनहरू लगायतका कुरोहरू तपाईँहरूलाई प्रस्तुत गरेको छु।
खोला गापा वडा नम्बर 2 चेपुवा स्वास्थ्य चौकीमा व्यवस्थापन समिति, वडा खोप समन्वय समिति, स्वास्थ्यकर्मी र महिला स्वयंसेविका र अन्य सरकारवाला र बुद्धिजीवीहरूको संयुक्त उपस्थितिमा यस वडा नम्बर 2 का विभिन्न गाउँमा रहेको स्वास्थ्य संस्थाहरूको पूर्ण खोप सुनिश्चितताका लागि गरेको विभिन्न उमेर समूहमा तथ्याङ्कहरू विश्लेषण गर्ने र वडा पूर्ण खोप घोषणा गर्ने बैठक निम्न उपस्थितिहरूमा सम्पन्न गर्यो। अब उपस्थितिहरू त नभन्दा नै हुन्छ होला। अब प्रस्ताव नम्बर 1, वडा पूर्ण खोप घोषणा तथा विज्ञापन कार्य राख्ने सम्बन्धमा निर्णय नम्बर 1। प्रस्ताव नम्बर 1 माथि बृहत छलफल गर्दा हरेक गाउँको हरेक स्वास्थ्य संस्थाले लिएको तथ्याङ्क अनुसार यस भोटखोला गापा वडा नम्बर 2 मा 15 महिना मुनिका बच्चाहरू र बच्चाहरू 19 जनाले खोप लाउँदै गरेको र 23 महिना मुनिको बच्चाहरू जम्मा 18 जना पूर्ण खोप भइसकेको हुनाले यस 2 नम्बर वडामा कुनै पनि बच्चाहरू नछुटेको हुनाले पूर्ण खोप वडा घोषणाका लागि पालिकामा सिफारिस गर्ने पारित गरियो र आगामी दिनहरूमा पनि यसै अवस्थालाई निरन्तर कायम राख्ने निर्णय पारित गरियो। प्रस्ताव नम्बर 2, हरेक गाउँको हरेक स्वास्थ्य संस्थाले लिएको तथ्याङ्क सहित गाउँपालिकाले आवश्यक कागजातहरू बुझाउने सम्बन्धमा प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस वडा नम्बर 2 मा रहेको स्वास्थ्य संस्थाहरूले लिएको अनुसूचीहरू सबै गापा स्वास्थ्य शाखामा पठाउने निर्णय पारित गर्यो। अब हरेक गाउँमा 0 देखि 15 महिनाका मुनिका बच्चाहरूको सङ्ख्या रुकुमामा 3 जना, छुमुसुरमा 1 जना, रिदाकमा 1 जना, चेपुवामा 3 जना, च्याम्ताङमा 11 जना, थुलामा छैन। जम्मा अब अहिले लाउँदै गरेको चाहिँ 19 जना। र हरेक गाउँमा रहेको 16 देखि 23 महिना मुनिका बच्चाहरू पूर्ण खोप पाएको सङ्ख्या चाहिँ रुकुमामा 2 जना, छुमुसुरमा 0, रिदाकमा 1, चेपुवामा 6 जना, च्याम्ताङमा 9 जना, थुलामा 0।
स्वागत छ हाम्रो मिडियामा। आज यहाँनिर विशेष भेलाको रूपमा मैले देखिरहेको छु। तपाईँको विगत लगभग लगभग 30 दशकको अनुभव छ।
यो भोटखोला गाउँपालिका वडा नम्बर 2 भनौँ तत्कालीन अवस्थाको चेपुवा गाविसलाई यो स्वास्थ्य चौकीबाट हेरिरहेको छ। के कस्तो समस्याहरू छ, कस्तो कस्तो समस्याहरू आइपरेको छ, तपाईँको विगतको 30 वर्षदेखिको अहिलेको अनुभव सरसर्ती मलाई बताइदिनुहोस्।
अब पहिला चाहिँ हामी यही स्वास्थ्य चौकीबाट हेरिन्थ्यो नौवार।
हजुर हजुर,
अनि हामी अब त्यतिखेर चाहिँ किनभने यो सामुदायिक स्वास्थ्य थिएन, हामी गाउँघर क्लिनिक अनि खोप गरेर हामी नौवैवारमा हामीले यहीँबाट हेरिन्थ्यो। अहिले चाहिँ अब वारा वारामा सामुदायिक स्वास्थ्य चौकी भएकोले, स्वास्थ्य भएकोले अहिले चाहिँ अलिक सजिलो सहज भएको छ, सजिलो छ,
सजिलो छ। यसलाई हामीले के लिन सकिन्छ भन्दाखेरि विगतको कुराहरू र हालको कुराहरू देशमा सङ्घीयता आइसकेपछि स्वास्थ्य क्षेत्रमा पनि सङ्घीयताको कारणले गर्दा सहज भएको छ भन्न मिल्छ?
मिल्छ। सहज अब स्वास्थ्य क्षेत्रमा पनि अब सहज नै भन्नु पर्यो, किनभने अब वार वारमा गाउँ गाउँमा हेल्प ए वडा के भन्छ स्वास्थ्य सामुदायिक स्वास्थ्य भएको हुनाले अब के भन्छ जनतालाई पनि सहज भएको छ।
हजुर,
अनि हामी यहाँ काम गर्ने स्वास्थ्यकर्मीलाई पनि अलिक सहज नै भएको छ।
कर्मचारी जस्तै यो आज यहाँ आम भेला भइरहेको छ, यो विशेष गरी खोपसँग सम्बन्धित कुराहरू पनि आयो। अब यो खोपको विषयमा कुराकानी गर्दाखेरिको अवस्था या बालबालिकाको सङ्ख्या अलिकति कम जस्तो देखियो, किन त्यस्तो भयो?
अब बालबालिकाको सङ्ख्या कम किन भयो भने अब यहाँ पहिले किनभने अब बसाइसराईले पनि एक त बसाइसराईले पहिला अब रिदाक भन्ने ठाउँमा वर्षमा 10 जना नानी जन्मिन्थ्यो भने अहिले चाहिँ जिरोमा आउन थालिसक्यो।
अथवा भनेपछि त्यहाँ जन्मदर जिरो छ
जिरो हुने सम्भावना भइसक्यो बसाइसराईले।
भइसक्यो।
अनि
त्यो चाहिँ जस्तै अब कोरोनाको कारणले गर्दाखेरि धेरै प्रभाव परेको देखियो। कोरोना कालदेखि लिएर विशेष गरी किमाथाङ्का र रिदाकको समुदायहरू त्यहाँको स्थानीयहरू चाहिँ अन्यत्र क्षेत्रमा बसेसराई गरेर जानुभयो र त्यही कारणले गर्दाखेरि पनि जन्मदरमा कमी आएको देखियो।
कम आयो।
अब त्यो सँगसँगै अन्य क्षेत्रहरूमा भनौँ चेपुवा, च्याम्ताङ अनि गुम्बा, लिङ्गममा कस्तो छ अवस्था?
अब त्यो पहिला त अब नबुझ्ने भएर घरमा 5-6 जना नानीहरू जन्मिन्थ्यो भने अहिले चाहिँ किनभने बुझ्ने सर्कलमा आयो। अब घरमा अब दुई नवदम्पतिले पनि दुईटादेखि नानीहरू अब जन्मान्तर गर्न अन्दर गर्न थाल्यो।
ए
अनि त्यहाँदेखि चाहिँ अब के भन्छ जनसङ्ख्यामा अलिकति कम वृद्धि हुन थाल्यो मेरो विचारमा चाहिँ।
भनेपछि हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि नेपाल सरकारको उद्देश्य जो छ परिवार नियोजनको उद्देश्य दुईटा बच्चासम्म जन्माउने, छोरा होस् छोरी दुवै बराबरीको अवस्था लक्ष्यमा पुगेको छ,
छोरा बराबर पुगेको छ, पुगेको हुनाले अलिक के भन्छ जनसङ्ख्या कम हुन थाल्यो।
कम भएको छ। र अर्को कुरा भनेको बसाइसराईले पनि केही प्रभाव परेको छ।
बसाइसराईले पनि प्रभाव पारेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम कविता लामा। मेरो स्थायी ठेगाना चाहिँ भोटखोला 3। हाल चाहिँ म यो चेपुवा स्वास्थ्य चौकीमा चाहिँ सिअयवा पदमा चाहिँ कार्यरत छु।
आज यहाँनिर भेला भइरहेको छ, विशेष गरी के को विषयमा भेला भएको छ त्यो पनि जानकारी गराइदिनु।
यो चाहिँ आज हाम्रो यो वडा स्तरीय पूर्ण खोपको लागि हो।
अब के छ यो खोपको अवस्था, बालबालिकाहरूको अवस्था, खोपसँग सम्बन्धित समस्याहरू, यहाँनिर अहिले बिजुलीको अवस्था नहुँदाखेरि खोपलाई जुन अब हामीले राख्नुपर्ने हुन्छ, तापक्रमहरू मेन्टेन गर्नुपर्ने हुन्छ, त्योसँग के कस्तो समस्याहरू छ त्यो मलाई बताइदिनु।
अहिले त्यसको त्यो अब खोप त्यो उयस गर्ने समस्या त छैन। हाम्रो यहाँ त अहिले अब सोलर छ, अनि सोलरबाटै यो फ्रिज त त्यहीँबाट चलिरहेछ। त्यस्तो समस्या त छैन खोप सम्बन्धी त।
खोप चाहिँ हाम्रो स्वास्थ्य चौकीबाट लिन जान्छ हटियाबाट होइन कि?
हजुर, अब हटियाबाट हुङ्गुङबाट चेपुवा गरेर चाहिँ यसरी उयस गर्दै आउँछ, ट्रान्सपोर्ट गर्दै।
यतिको दूरीबाट ल्याउँदाखेरिको अवस्थामा खोपको जुन अब तापक्रमको मेन्टेनहरू हुन्छ?
यस हुन्छ यहाँ यसमा भ्याक्सिन क्यारियरमा अब त्यो कोल्ड चेन उयस मेन्टेन गरेर हुन्छ।
अनि यो पछिल्लो समयमा र विगतको समय र हालको समयमा हेर्दाखेरिको बालबालिकाको अवस्था, यहाँको स्वास्थ्यको अवस्था के छ त्यो पनि जानकारी दिनु।
अब विगतभन्दा त अब अहिले धेरै नै सुधार भएको जस्तो देखिन्छ होइन। अब पहिला त त्यस्तो अब बिरामी भयो कि अब धामी झाँक्रीहरूमा देखाउने गर्छ, उयस गर्छ, पूजा त्यस्तो अब अन्धविश्वासमा बढी त्यो विश्वास गरेको देखिन्छ। अहिले त तर बिरामी भएपछि हाम्रो स्वास्थ्य संस्थामा आउने गर्नुहुन्छ।
जे होस्, यहाँ हुन सक्ने खालको उपचारका लागि यहीँ सम्पर्क गर्छ।
हजुर, यहीँ आउनुहुन्छ।
स्थानीय स्तरमा जस्तै अब अघि हामी विजय लामाहरूको कुरो पनि गऱ्यौँ, यो पनि एउटा पाटो हो, मानसिक रूपमा उपचारको लागि एउटा पाटो हुनसक्छ।
स्वास्थ्य क्षेत्रले यहाँको स्थानीय धामी झाँक्रीसँग कसरी समन्वय गरे हुन्छ, जबकि ती धामी झाँक्रीहरूमा मात्र डिपेन्ड भएर उपचारको रूपमा बस्नु हुँदैन र स्वास्थ्य क्षेत्रमा आउनुपर्छ भन्ने समन्वय उहाँहरूसँग कतिको भइरहेको छ?
समन्वय त अब उनीहरूले अब त्यो आफ्नो उयस हो, कुनैले अब त्यो धामी झाँक्रीमा देखाउनुभन्दा अगाडि यहाँ पनि आउनुहुन्छ, अब यहाँ उपचार पाएन भने त्यहाँ पनि जानुहुन्छ। त्यो त अब त्यस्तो समन्वय त अब यसो
जस्तो अब धामी झाँक्रीको कुरा एकापट्टि भयो, अर्को कुरा भनेको हाम्रो यहाँनिर आम्जी पनि छन् होइन, छन् यहाँनिर आम्जी पनि छ।
आम्जी यहाँ चाहिँ छैन होला, खै थाहा भएन।
आम्जी पनि एउटा यो चाइनिज उपचार पद्धतिमा पर्दछ, आम्जीहरू पनि हुन्छ।
ए आम त्यसमा त अब त्यो के अरे अब यस्तो फ्र्याक्चरहरू भयो भने चाहिँ अब जानुहुने रहेछ।
ती आम अब मैले भन्न खोजेको जस्तै आम्जीहरू छ, धामी झाँक्रीहरू छ, उहाँहरूसँग पनि एउटा अङ्ग हो जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूसँग चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नुहुन्छ भनेको, जस्तै आम्जी पनि एउटा उपचार पद्धति नै हो, यसलाई चाहिँ नकार्न सकिँदैन र नेपाल सरकारले पनि यसलाई स्वीकारेको छ र यो अझ चाइनिज पद्धतिमा त यो त एकदम प्रभावकारी नै छ। तपाईँहरूले चाहिँ पक्कै पनि ती धामी झाँक्री लामा बिजुवा सहित आम्जीहरूसँग कसरी समन्वय गर्नुपर्छ गर्दै हुनुहुन्छ भनेको क्या, अथवा गर्नुभएको छैन, आगामी दिनमा त्यस्तो कुराहरू गर्नुहुन्छ या गर्नुहुन्न, के छ?
अब त्यो आगामी दिनहरूमा गर्नुपर्छ होला, समन्वय गर्दा चाहिँ राम्रो हुन्छ होला, यहाँको अब स्वास्थ्य स्थितिहरू सबै सुधार हुन्छ होला।
ल धन्यवाद। पहिला परिचय दिनुहोस् होइन, त्यसपछि म कुराकानी गर्छु।
नमस्कार, मेरो नाम चाहिँ डेमा भट्टे, भोटखोला 2 च्याम्ताङ। अहिले चाहिँ हाल चाहिँ यो चेपुवा स्वास्थ्य चौकी चौकीमा चाहिँ बर्थिङ सेन्टरमा चाहिँ अनमीको रूपमा कार्यरत छु।
अनमीको रूपमा कार्यरत हुन्छ। विशेष गरेर अनमी भन्ने बित्तिकै हामी के कुरा बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ महिलासँग सम्बन्धित कुराहरू हुन्छ,
हजुर, आमा र बच्चाको लागि।
मातृ शिशुको लागि।
हजुर,
भोटखोला गाउँपालिका वार्ड नम्बर 2 मा रहेको मातृ शिशुको अवस्था बताइदिनुहोस्, के छ,
भोटखोला 2 मा रहेको मातृ शिशुको अवस्था भन्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ अहिले धेरै नै के अरे राम्रो छ होइन, सुधार छ होइन।
सुधार भएको छ, कस्तो छ, के छ यहाँनिर? अब जस्तै बर्थिङ सेन्टर यहाँ हुने बित्तिकै मैले अस्ति रुकमामा सोधेँ, रुकमामा डेलिभरी हुन नसकेको अवस्थामा चाहिँ उहाँहरूले च्याम्ताङमा रेफर गर्छौँ भन्नुहुन्थ्यो होइन। यहाँ चाहिँ कतिको आउँछ त्यो डेलिभरीहरू, अलिक डेलिभरीको रेटहरू के छ त्यो पनि जानकारी दिनु।
डेलिभरीको रेट भन्दाखेरि अहिले चाहिँ यो अब वार्षिक त कति यहाँ त अब धेरै त हुँदैन, अब रिफर अब जटिल केस भयो भने त यही भोटखोला 2 को त यही पठाउने हो।
वार्षिक कतिसम्म आउँछ?
विशेष अब यहाँ एसपिआई भएको ठाउँमा चाहिँ यहाँ रिफर गरेर यहाँबाट चाहिँ के अरे हेलीबाट उद्धार गर्ने रहेछ।
जटिल अवस्था आयो भने चाहिँ हेलिकप्टर मगाउनुहुन्छ।
हजुर हजुर,
मैले भन्न खोजेको बर्थिङ सेन्टरमा मात्र निर्भर हुन्छ या घरमै उहाँहरू प्रायः जसो डेलिभरी हुन्छ या आपत परिसकेपछिको अवस्थामा मात्र यहाँ आउँछ, कस्तो छ, के छ त्यो?
अहिले त सबै अब शिक्षित नै भएर होइन, प्रायः जसो सबैजना अब के अरे हस्पिटलमा स्वास्थ्य चौकीमा जन्माउनु जानुपर्छ भन्ने सबैले जनचेतनाको प्रभाव परेको छ। त्यसले गर्दाखेरि यही नै जन्माउन आउँछ, होम डेलिभरी चाहिँ हुँदैन।
जस्तै अब जस्तै आफूलाई गर्भवती भइसक्यो भन्ने थाहा पाइसकेपछिको अवस्थामा उहाँहरू योभन्दा अगाडि त खासै अब लजाएर अप्ठ्यारो मानेर बस्नुहुन्थ्यो भने पछिल्लो समयमा आएर उहाँहरू चाहिँ स्वास्थ्य चौकी धाउने आउने चेकअप गर्ने कुराहरू पनि आइरहेको छ। त्यो कतिको छ र तपाईँहरूले योसँग सम्बन्धित जनचेतना के छ?
पहिलाको भन्दा त अहिले धेरै नै सुधार आएको छ। अहिले त अब थाहा पाउने बित्तिकै होइन यही हेल्थ पोस्टमा आउनुहुन्छ। अनि हाम्रो यहाँ अब टोल टोलमा महिला स्वयंसेविकाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यही स्वास्थ्य संस्थामा जानु भनेर हामीले 1-2 महिनामै उहाँहरू कन्ट्याक्टमा आउनुहुन्छ होइन गर्भवती भएपछि। त्यसपछि हामीले अब फोलिक एसिडहरू त्यो निरन्तर अब 3 महिनासम्म अब अगाडि नै खानुपर्छ, त्यसपछि चाहिँ आइरन क्याल्सियमहरू खानुपर्छ भने उहाँहरूले अब कसैले चाहिँ अब श्रीमान श्रीमतीले नै अब प्लानिङ योजना अब बच्चा जन्माउने योजना हुनुहुन्छ भने उहाँहरूले जन्माउने योजनामा हुनुहुन्छ भने फोलिक एसिडहरू सेवन गर्ने, दुवैजनाले सेवन गर्ने। अहिले त अब आमा समूहमा पनि अब स्वास्थ्य शिक्षा टोल टोलमै हामी पनि स्वास्थ्यकर्मीहरू पनि जान्छौँ अनि हाम्रो महिला स्वयंसेविकाहरूले पनि दिनुहुन्छ। त्यही भएर अहिले प्रायः जसो यही संस्थामै आउनुहुन्छ। पहिला चाहिँ पुरै 7 महिना 6 महिना लुकाएर बस्ने, लजाएर बस्ने त्यस्तै अवस्था थियो भने पहिला पहिला सुरुमा, अनि यहाँ डेलिभरी हुन पनि नआउने त्यस्तो थियो। अहिले चाहिँ प्रायः जसो सबै नै के अरे डेलिभरी हुन आउने गर्छन् आमाहरू।
अनि यो भोटखोला वार्ड नम्बर 2 भित्र रहेको आफूहरूले स्वास्थ्य चौकी सम्हालिरहँदाखेरिको अवस्थामा महिलाहरूमा त्यस्तो खालको डेलिभरीसँग सम्बन्धित जटिलता आएको छ, त्यस्तो केही छ?
हजुर, यही आर्थिक वर्ष 2081-82मै एकजना अस्ति उता लिङ्गमको यहीँ ल्याएर अनि त्यसपछि यो राष्ट्रपति उतारको त्यो उसबाट यहीँमा उडायो।
हेलिकप्टरमा
यहीँबाट हामीले माथि आर्मी क्याम्पसम्म लगेर त्यसपछि उडाएर थापाथली हस्पिटलमा चाहिँ सिजर भयो।
सेक्सन गरेर जस्तै अब त्यसो गर्दा गर्दैको अवस्थामा गर्भवती महिलाहरू मृत्यु भएको त्यस्तो केही छ रेकर्ड छ?
हजुर, अहिलेसम्म यहाँ पठाएको चाहिँ त्यस्तो मृत्यु चाहिँ छैन। यहाँ आएकोदेखि चाहिँ मैले दुईवटा पठाएको हो। अहिलेसम्म चाहिँ यहाँको चाहिँ त्यस्तो केस आएको छैन।
अब यो स्वास्थ्य चौकी उपस्वास्थ्य चौकीमा नेपाल सरकारले उपलब्ध गराएका औषधिहरूको समस्या के छ? समयमा औषधिहरू उपलब्ध हुन्छ हुँदैन? औषधि लिएर सेवन गर्ने मान्छेहरू कतिको छ?
यो स्वास्थ्य चौकी नै हो, उपस्वास्थ्य चौकी होइन।
स्वास्थ्य चौकी नै हो, स्वास्थ्य चौकी नै है। त्यस्तो के छ अब नेपाल सरकारले उपलब्ध गराएको औषधिहरू समयमा आउँछ आउँदैन, के छ, कस्तो समस्या छ?
औषधिहरू त प्रायः जसो अब सबै नै समयमै आउँछ।
आउँछ, आइरहेको छ,
हामी महिनामा एकचोटि अब त्यो औषधिको माग फारम हुन्छ, औषधि गणना हुन्छ, त्यसपछि प्रायः जसो सबै नै आउँछ।
आइरहेको छ, सहज नै छ अहिले।
हजुर, सहज नै छ।
यति बेला मसँग हुनुहुन्छ भोटखोला गाउँपालिका वडा नम्बर 2 का जनप्रतिनिधि वडा सदस्य कासाङ दर्जी भोटे। यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
स्वागत, नमस्कार।
आज हामी स्वास्थ्य चौकीमा छौँ। विशेष गरी यो स्वास्थ्य चौकी भोटखोला गाउँपालिका वडा नम्बर 2 मा त्यस्तो के के समस्याहरू तपाईँले पाउनु भएको छ, त्यो समस्यालाई समाधान गर्नको लागि तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले कसरी पहल गर्नुभएको छ त्यो पनि जानकारी दिनु।
समस्याको कुरा भन्दा त अब यहाँ बुझेर पनि समस्या ल्याउन खोज्छ, नबुझेर पनि समस्या ल्याउन खोज्छ, तर अहिले हालसम्म चाहिँ सबै समस्याको समाधान हुँदै नै छ।
हजुर
र अहिले आज त तत्काल यहाँ अब पुनः खोपको विषयमा म पनि यहाँ आएको छु र उहाँहरूले गर्नुभएको पुनः खोप एकदम अब योभन्दा अगाडि पनि राम्रो तरिकाले चलाएछ, अहिले पनि चलाइरहेछन्।
हजुर हजुर, राम्रै भइरहेछ।
र यो 2 नम्बर वडामा प्रत्येक टोल टोलमा एकै स्वास्थ्य चौकी भएको हुनाले धेरै राम्रो अहिले सेवा सुविधा पाउँदैछ यो भोटखोला 2मा।
जस्तो अब यहाँको स्वास्थ्य कर्मीहरूले जनप्रतिनिधि भएको नाताले औषधि उपचार लगायत भौतिकको कुरोहरू के कस्तो समस्याहरू ल्याएर आउने गरेको छ, त्यो पनि के छ?
त्यो उनीहरूलाई समस्या आएको बेला अब कसरी समस्याको समाधान गर्ने भनेर उहाँहरूको सल्लाह हुन्छ, त्यसपछि हामी पनि सल्लाह सुझाव दिने नै छु र समस्या नपर्दा त अब कुनै आवश्यकता परेन।
हजुर हजुर हजुर, आवश्यकता परेन। जस्तै अब आर्थिक वर्ष अब यति बेला हामी अन्तिम अन्तिममा छौँ, आर्थिक वर्षको अन्तिम अन्तिममा यहाँ रहेका बजेटहरू पनि हुन्छ होला। आगामी आर्थिक वर्षहरूमा पनि त्यस्तो खालको अब योजनाहरू प्रस्तावहरू तपाईँहरूले आह्वान गर्नुहुन्छ होला प्रत्येक आर्थिक वर्षमा। के छ आगामी आर्थिक वर्षको लागि? अहिले त अब आर्थिक वर्ष अन्त्य हुनलाई निकै समय छ, तथापि आगामी आर्थिक वर्षहरूमा तपाईँले यसो विचार गर्दाखेरि यो स्वास्थ्य चौकी यो वडामा स्वास्थ्य क्षेत्रमा केही सुधार गर्नुपर्ने तपाईँलाई लागेको केही त्यसो छ?
यो त मैले अब यो स्वास्थ्य चौकीको लागि चाहिँ एउटा ठुलै भवन निर्माण गरौँ र यो अहिले यो पनि बल्ल बल्ल पहिला एउटा दुःखले एउटा पहिला स्वास्थ्य चौकी नै थिएन, स्वास्थ्य चौकी थियो तर भवन थिएन।
हजुर हजुर,
अब अलिअलि यो झोप्रा भवन बनायो यो गाउँघरले र यो स्वास्थ्य चौकीलाई चाहिँ अलिकति हाई लेभलमा ल्याउनु चाहिँ यी गाउँलेहरू सबै मिल्यो भने हामी यहाँ ठुलै एउटा जुन चाहिँ एउटा जग्गा खरिद गरेर अहिले जुन चाहिँ यहाँ अब भवन बनाउनको लागि यहाँ जग्गाको मापदण्ड नपुगेर नै यहाँ अलिकति समस्या भइरहेछ र यो वरिपरिमा एउटा यो जग्गा दिने भयो भने हामी यो स्वास्थ्य चौकीलाई चाहिँ अलिक धेरै स्तर उन्नति गरेर राम्रो बनाउने एकदम हाम्रो आशा छ।
हजुर, ए थप सुविधा सम्पन्न
यो यसमा चाहिँ हाम्रो एकदम पहल गर्नेवाला छौँ।
भनेपछि पहल गर्ने, भनेपछि जग्गाको अभाव छ आगामी दिन।
यहाँ जग्गाको अभाव छ।
हजुर, आगामी दिनमा जग्गा उपलब्ध भएको खण्डमा यो स्वास्थ्य चौकीलाई स्तर उन्नति गरेर अझ सुविधा सम्पन्न रूपमा चला। यति बेला मेरो माझ हुनुहुन्छ थुदाम अनि रिदाकबाट आउनुभएका स्वयंसेविका सहितको स्थानीय हुनुहुन्छ। पहिले म यता कुराकानी गर्छु, यहाँको नाम बताइदिनुहोस्।
नमस्ते, मेरो नाम छेसाङ भोटे।
हजुर,
स्थायी ठेगाना चाहिँ भोटकला 3 हुङ्गुङ।
हुङ्गु
कार्यरत स्थल चाहिँ भोटकला 2 थुदाम, सामुदायिक स्वास्थ्य एकै भोटकला 2 थुदाम।
थुदाम, थुदाममा हुनुहुन्छ।
पद चाहिँ अहेब पदमा चाहिँ कार्यरत छु।
थुदाम ए अयब हुनुहुन्छ। जस्तै तपाईँ थुदाममा कार्यरत रहँदाखेरिको अवस्थामा थुदाममा शिक्षा, स्वास्थ्य लगायतका कुरोहरूको भवनहरू पुगे पनि त्यहाँनिर चाहिँ स्थानीयहरू चाहिँ गोठतिर मात्र रहने भएको कारणले गर्दाखेरि पनि अलिकति एउटा समस्या छ भने त्यहाँ चुनाव हुँदाखेरिको अवस्थामा 13वटा मत मात्र खस्ने स्थान जहाँ चाहिँ हेलिकप्टर समेत च्याटर गर्दाखेरि नेपाल सरकारलाई महँगो पर्ने अवस्था पनि छ। यो विगतको हामीले बुझिएको कुरोहरू। त्यहाँको स्वास्थ्यको अवस्था बताइदिनुहोस् के छ?
स्वास्थ्य अवस्था त अहिले ठिकै रहेछ, पहिला पनि ठिकै रहेछ, त्यो नहुँदैन अहिले पनि तिन अलिकति त्यो, तर धेरै नै त्यो हाम्रो नेपालको चाहिँ अब त्यो विकटै रहेछ हुनु चाहिँ हाम्रो जिल्लाको चाहिँ त्यो विकट त अब अहिले पनि अलिअलि त्यता भएर अलिकति त्यो गोरेटो बाटो पनि अलिक मर्मत चाहिँ गरेको रहेछ यताउता। मेन चाहिँ त्यहाँ चाहिँ सञ्चारको चाहिँ अलिक असुविधा जस्तै रहेछ, केही भयो भने त्यो टावर पनि नआउने नि यताउता त्यस्तो नै अवस्थामा।
सञ्चारको असुविधा छ। हजुर हजुर, निकै विकट। त्यसमा एउटा अर्को समस्या भनेको सञ्चारको समस्या छ।
स्वास्थ्य शिक्षा त छँदैछ रहेछ, पहिला पनि शिक्षाहरू यताउता, अहिले सञ्चारको चाहिँ अलिक त्यो असुविधा रहेछ हुनु।
जस्तै अब थुदामको कुरा गर्दाखेरि थुदाममा प्रायः मान्छेहरू त्यहाँ बस्दैनन्, गोठमा जान्छन्।
अब त्यो त्यहाँको समुदायले अब त्यो हामी यताउता त्यो असर गर्ने यताउता त्यो व्यवसाय नै त्यो गोठ चौरी गोठ नै रहेछ नि। अब पशुपालनमा त्यो हुनु भने केही नहुने ठाउँ नै रहेछ हुनु चाहिँ।
उहाँहरूको पशुपालन व्यवसाय नै।
अब त्यो रोप्ने रोप्ने रहेछ कि अब त्यो हिउँ पर्ने, हिउँले त्यो सित्तै मार्ने यताउता अनि सबै सागसब्जी पनि नहुने रहेछ हुनु चाहिँ।
जस्तै अब तपाईँहरू स्वास्थ्य शिक्षा प्रदान गर्दाखेरिको अवस्था अथवा सामान्य गोष्ठीहरू पनि हुन्छ होला, भेला गराएर खोपको कुराहरू पनि हुन्छ होला, त्यो गर्दा चाहिँ तपाईँहरू त्यहाँनिर गाउँमा बोलाउनुहुन्छ या गोठकोटमा जानुहुन्छ, के छ त्यहाँको समस्या?
बोलाउनु गाउँमै बोलाउँछ हामीले, तर गाउँमा आउनुहुन्छ यताउता।
गाउँमै बोलाउनुहुन्छ?
तर अहिले त्यो त्यसमा अहिले निकै सुधार नै आएको रहेछ। त्यो फ्यामिली प्लानिङ सम्बन्धी पनि अलिकति त्यो बच्चाको कम सङ्ख्या चाहिँ कमै त्यो भएको देखियो त्यहाँ चाहिँ। म चाहिँ त्यहाँ कार्यरत भएर दुई वर्ष आधी जति मात्रै भयो भने चाहिँ।
ए हजुर हजुर, तपाईँ कार्यरत हुनुभएको 2 वर्ष भयो।
तर पहिला चाहिँ के भयो, पहिला निकै नै भयो होला, अहिले निकै जन्मान्तरले चाहिँ अलिक कमैमा ल्याएको रहेछ त्यहाँ।
अहिले त्यहाँको तथ्याङ्क के छ त्यहाँनिर?
बुझेर यताउता
अब अहिले घर सङ्ख्या कति छ?
त्यहाँ घर सङ्ख्या भनेको त्यो 12 घर जति रहेछ, त्यहाँ 12 घर जति रहेछ हुनु चाहिँ
12 घर। 12 घरमा 12 घर भेटिन्छ या उहाँहरू पशुपालनतिर जान्छ, के छ?
भेट्छ। तर त्यो प्रायः त्यो पशुपालनतिरै जानुहुन्छ उहाँ चाहिँ।
पशुपालनतिर जानुहुन्छ। भनेपछि अब त्यहाँनिर स्वास्थ्यसँग सम्बन्धित जनचेतनाहरू विभिन्न गोष्ठीहरू गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले आह्वान गर्दा आउँछ त्यहाँनिर?
आउनुहुन्छ, त्यो आउनुहुन्छ यताउता।
आउनुहुन्छ? ल हुन्छ, धेरै धेरै धन्यवाद जानकारी लागि।
हुन्छ, नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ चिता लामो भोटे, हाल अझै घर चाहिँ चेपुवा। म चाहिँ अहिले चाहिँ उता सामुदायिक स्वास्थ्य इकाइ सुमसुरमा अभिभावक पदमा कार्यरत छु।
छुमसुरमा कार्यरत रहँदाखेरिको अवस्था, छुमसुरको अवस्था के छ, त्यहाँको बालबालिकाको अवस्था, स्वास्थ्यको अवस्था, त्यहाँको जनसङ्ख्या तथ्याङ्क सरस्वती बताइदिनु त।
जनसङ्ख्या सबै ठिकै छ, सबै अवस्था ठिकै छ। अहिले चाहिँ 22 घरमा चाहिँ 15 घरमा चाहिँ मान्छे बसोबास गर्नुहुन्छ।
कति घर छ, कति घर सङ्ख्या छ त्यहाँनिर?
अनि बच्चाहरू चाहिँ अब थोरै छ, सबै बच्चा सरले गर्दा बच्चाको सङ्ख्या थोरै छ।
त्यहाँ जस्तै अब छुमसुरदेखि च्याम्ताङसम्म आइरहनु भएको छ, छुमसुरमा स्वास्थ्य सुविधाहरू, स्वास्थ्य सेवाहरू दिँदाखेरिको अवस्था, त्यहाँको स्थानीयहरूको समन्वय, स्थानीयहरूको सहयोग साथ कस्तो छ, के छ?
सहयोग साथ राम्रो छ। पहिला चाहिँ अब यहीँबाट त्यो हुन्छ, अब चाहिँ त्यहाँ स्वास्थ्य इकाइ स्थापना भएदेखि राम्रो छ, त्यहाँ ठिकै छ। त्यहाँ ठाउँ अनुसार यस्तै हो। मेन चाहिँ अब सञ्चार बत्तीकै त्यो विद्युतकै समस्या छ, अरू त सबै ठिकै छ।
अब त्यहाँनिर खोपहरू लाँदाखेरि च्याम्ताङबाट लगिन्छ या हटियाबाट सिधै आउँछ, के छ त्यहाँ?
हटिया हुँदै सबै अब यस्तो के भन्छ, हटियादेखि उङ्गु हुँदै उङ्गादेखि चेपुवा, चेपुवादेखि च्याम्जाङ हुँदै हुँदै यसरी ओसार पोसार हुँदै गर्छ। काँसाहरूको माध्यम ठाउँ माध्यम गयो नि त काँसाहरूको
अब म खोपहरू त्यहाँनिर मेन्टेन गर्नको लागि अब एउटा बिजुलीको अभाव देखियो, यो विगत लगभग लगभग 9 महिना जस्तो भइसक्यो होइन?
विद्युतको अभाव 9 महिना जस्तो।
अब कसरी त्यो मेन्टेन गरिरहेको छ? जुन खोपलाई त अब तापक्रम मेन्टेन गर्नुपर्ने हुन्छ होला होइन?
त्यो त यहाँ चेपुवा स्वास्थ्य चौकीबाट यही मेन्टेन गर्नुहुन्छ। यहाँदेखि चाहिँ हाम्रो आइस प्याक मेन्टेन गरेर क्यारियर बक्समा यसरी ओसार पोसार गर्दैछ।
भनेपछि स्वास्थ्य चौकीमा सबै स्टोरेज हुन्छ, त्यहाँदेखि तत्कालै लाने बित्तिकै त्यहाँनिर चाहिँ खोप सेवा उपलब्ध हुन्छ होइन?
स्टोर हुन्छ यहाँ हुन्छ। त्यहाँ चाहिँ डोमेस्टिक फ्रिज छ, हाम्रो यहाँ रेफ्रिजरेटर फ्रिज अधिकांश फ्रिजमा यहीबाट मेन्टेन गर्नुहुन्छ, यहीबाट गर्दै लानुहुन्छ।
अब त्यहाँ महिला स्वास्थ्यसँग सम्बन्धित त्यस्तो केही समस्याहरू छ, जस्तै डेलिभरी केसहरू हुने, डेलिभरीको समस्याहरू आउने, डेलिभरीसँग सम्बन्धित कुरोहरू, त्यस्तो जटिलता केही छ?
जटिलता छैन अहिले, नर्मल चाहिँ हाम्रो माथि इकाइमै हुन्छ। अब जटिल केसहरू चाहिँ हामीले रिफर गरिहाल्नुपर्छ, रिफर
अहिलेसम्म त्यस्तो कति छ त्यहाँनिर जन्मदरहरू, मृत्युदरहरू होइन, त्यस्तो केही तथ्याङ्कहरू के छ?
त्यस्तोहरू कमै छ अहिले, कमै छ, त्यस्तो छैन।
भनेपछि त्यहाँ अहिले जन्मदरहरू शून्य नै छ।
जन्मदर चाहिँ अहिले कमै छ, वर्षा सरले गर्दा कमै छ।
भनेपछि यो विगत कोरोनाले भोटखोला वडा नम्बर 2 मा निकै प्रभाव पारेको देखियो, त्यो अन्तर्गत सुमसुरमा पनि प्रभाव पारेको हो।
प्रभाव परेको छ, प्रभाव पारेको छ।
ल, जानकारीलाई धेरै धेरै धन्यवाद।